4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेल समक्ष पाँच देशका राजदूतद्वारा शपथ ग्रहण। पोर्चुगल, मलेसिया लगायतका राजदूतलाई शपथ खुवाइएको राष्ट्रपति कार्यालयद्वारा जानकारी। देशको परिवर्तनमा सञ्चार क्षेत्रको भूमिका महत्वपूर्ण रहेको कांग्रेस नेता कोइरालाको भनाई। सत्य तथ्य समाचार सम्प्रेषण गर्ने कार्यमा नडराउन पत्रकारलाई आग्रह। विकास निर्माणमा नयाँ मोडल प्रयोग गर्नुपर्नेमा माओवादी अध्यक्ष दाहालको जोड। देशमा सुशासन स्थापितपछि मात्र विकास सम्भव रहेको विचार व्यक्त। अमेरिकी अनुसन्धान एजेन्सी एफबीआईद्वारा ठूलो संख्यामा विस्फोटक पदार्थ बरामद। भर्जिनियामा छापा मार्दा 150 बम बरामद गरिएको एफबीआईद्वारा जानकारी। र खुला अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको 33औं संस्करणमा सहभागी हुन नेपाली टोली भारत प्रस्थान। खेल जनवरी 4 देखि 5 तारिकसम्म भारतको कोलकातामा हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न मुलुकका लागि नवनियुक्त राजदूतहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक कार्यक्रमका बीचमा राष्ट्रपति पौडेलले गणतन्त्र पोर्चुगल, मलेसिया, गणतन्त्र दक्षिण अफ्रिका, बेल्जियम अधिराज्य, डेनमार्कका लागि नवनियुक्त राजदूतहरूलाई शपथ गराउनु भएको हो। राजदूतहरू प्रकाशमणि पौडेल गणतन्त्र पोर्चुगल, डाक्टर नेत्रप्रसाद तिमल्सिना मलेसिया, प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ गणतन्त्र दक्षिण अफ्रिका, सेवा लम्साल बेल्जियम अधिराज्य र सुम्निमा तुलाधार डेनमार्कले आज राष्ट्रपति पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। स्मित सम्वतको नयाँ वर्ष सन् 2025 को पहिलो दिन आज 12औं राष्ट्रिय पोसाक तथा टोपी दिवस मनाइएको छ। नेपाली टोपी र पोसाकको प्रवर्धन गर्नका लागि भन्दै केही वर्षदेखि स्वतस्फूर्त रूपमा स्मित सम्वतको नयाँ वर्षको पहिलो दिन पारेर यो दिवस मनाउन थालिएको हो। नेपाली टोपीको साइनो बंगलादेशको ढाका, कश्मीर, टर्की, कैलाश पर्वत र पाल्पासँग जोडिँदै आएको छ। विशेष त भादगाउँले टोपी र ढाका टोपीलाई नेपाली टोपीका रूपमा लिने गरिन्छ। तर विभिन्न समुदायले आआफ्नो पहिचान र परम्परा झल्किने खालका टोपी लगाउने गर्दछन्। आज जागरुक युवा अभियान नेपालको आयोजनामा राष्ट्रिय पोसाक एवं टोपी दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपाली टोपी हाम्रो पहिचान भन्ने नाराका साथ यो दिवस मनाइएको हो। नेपाली पहिचानका रूपमा रहेको दौरा सुरुवाल, टोपी र गुन्यु चोलीलाई युवामाझ स्थापित गर्न विक्रम सम्वत 2070 देखि राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाउन थालिएको हो। जनवरी 1 तारिक अर्थात् नेपाली मिति अनुसार पुस 17 गतेका दिन राष्ट्रिय पोसाक दिवस मनाउन थालिएको थियो। यसै उपलक्ष्यमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्मित सम्वत 2025 र नेपालीको टोपी दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले सबैको जीवनमा सुन्दर बिहानीको उदय होस्, नयाँ वर्ष सन् 2025 को सबैमा शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नयाँ वर्ष 2025 सँगसँगै टोपी दिवस र धोती दिवसको समेत शुभकामना दिनुभएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले देशको परिवर्तनमा संचार क्षेत्रको भूमिका महत्वपूर्ण रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ सुनसरी शाखाको पदस्थापना कार्यक्रमलाई धरानमा सम्बोधन गर्दै डाक्टर कोइरालाले सो कुरा बताउनु भएको हो। उहाँले जनतामा आशा जगाउँदै सत्य तथ्य समाचार नडराइकन सम्प्रेषण गर्न पत्रकारहरूलाई आग्रह समेत गर्नुभएको छ। हरेक मिडियाले गाउँ टोलमा भएका राम्रा कुरा लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय सबै प्रकारका समाचारलाई समेटी समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने कार्यमा लाग्न समेत पत्रकारलाई डाक्टर कोइरालाले आग्रह गर्नुभएको छ। उहाँले मुलुकमा आर्थिक मन्दीका बीच पनि भौतिक संरचनाको विकासले गति लिएको बताउनु भएको छ। कार्यक्रममा धरान उपमहानगरपालिकाको पूर्व नगर प्रमुख तिलक राई, उपप्रमुख तथा एमालेकी केन्द्रीय सदस्य मन्जु भण्डारी, धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेघा, नेपाल पत्रकार महासंघ कोशी प्रदेशका अध्यक्ष भरत खड्का, प्रेस युनियन कोशी प्रदेश अध्यक्ष मिनकुमार नवोदित, सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारी, अग्रज पत्रकार हर्ष सुब्बा, पत्रकार महासंघ पूर्व केन्द्रीय सदस्य अमर खड्का, सुनसरीका निवर्तमान अध्यक्ष जनक ऋषि राई, निवर्तमान सचिव ध्रुव ढकाल, सुनसरीको निर्वाचित अध्यक्ष सन्तोष काफ्ले लगायतको उपस्थिति रहेको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै तहका सरकारले विकासको नयाँ मोडल दिएर देश विकास गर्न सम्भव छ भन्ने भाष्य स्थापित गर्नुपर्ने बेला आएको बताउनु भएको छ। चितवनको भरतपुर महानगरपालिकाले मेगौलीमा आयोजना गरेको भरतपुर भ्रमण वर्ष 2024 को वार्षिक उत्सव तथा राष्ट्रिय रैथाने खाना महोत्सव 2081लाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले केही समयदेखि मुलुकमा नकारात्मक भाष्य स्थापित गर्न खोजिएको भन्दै यसलाई खण्डन गर्न भरतपुर महानगरपालिकाले महत्वपूर्ण प्रयास गरिरहेको समेत दावी गर्नुभएको छ। उहाँले अब चितवन बिस्तारै देशभित्र मात्र होइन, विश्व समुदायका लागि पुग्ने पर्ने ठाउँको रूपमा स्थापित हुने समेत बताउनु भएको छ। अध्यक्ष दाहालले अब राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा ल्याउन र सुशासन स्थापित गर्न सबैको ध्यान केन्द्रित हुनुपर्ने समेत बताउनु भएको छ। पूर्वाधार विकास समितिमा विभिन्न मन्त्रालयसँग जोडिएका आयोजनाहरूको विषयमा 22वटा उजुरी परेको छ। आज प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकमा 22 उजुरी परेको समितिले जानकारी दिएको हो। समितिमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 8, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय 3, खानेपानी मन्त्रालय 2, सहरी विकास मन्त्रालय 4, रक्षा मन्त्रालय 1 र अन्य 4 गरी 22 उजुरी समितिमा परेको समिति सभापति दीपक बहादुर सिंहले बताउनु भएको छ। उहाँले समितिमा कतिपय उजुरीहरू दोहोरो वा तेह्रो रूपमा परेको समेत बताउनु भएको छ। उहाँले समितिमा परेका 22 उजुरीको विषयमा सांसदहरूको छलफलबाट समाधानका लागि पहल गर्ने निर्णय भएको समेत बताउनु भएको छ। उहाँले हाइड्रोपावर निर्माण प्रसारण लाइनका विषयमा परेका उजुरीको विषय अध्ययन गर्नका लागि पूर्व ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरिएको बताउनु भएको छ। उहाँले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका उजुरी तथा सडक मापदण्डका विषयमा अध्ययनका लागि पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको संयोजकत्वमा अर्को उपसमिति बनाइएको बताउनु भएको छ।
कतिवटा 22वटा उजुरी आइकन इन टोटल हामीले हेर्दाखेरि 22वटा आए, कतिपय दोहोरेको तेरेको पनि थियो। त्यो सबलाई चाहिँ एउटै उसमा राखेर चाहिँ विभिन्न कुराको निर्णय गऱ्यौँ। सबैभन्दा पहिला प्राधिकरणले जुन विद्युत ग्रिडको लाइनहरू गरिराखेको छ र चाहिँ खालि पोल मात्र बनाइकन र चाहिँ अलिकति पैसा लाइनको मुनि पर्नेलाई दिने भनेको थियो। अलिकति अव्यवहारिकता जस्तो हामीले महसुस गऱ्यौँ, समितिले महसुस गऱ्यौँ र त्यसको लागि एउटा समिति शक्ति बस्नेत पूर्व मन्त्रीज्यूको उसमा हामीले राखेका छौँ, 5-6 जना सदस्यसहित राखेका छौँ र चाहिँ अहिले खालि त्यो लाइनको मुनि मात्र परेको जग्गाहरूको चाहिँ अलिकति नाम मात्रको चाहिँ उ गर्ने भएको कारणले त्यो पनि प्राधिकरणले नै लिनुपर्छ, किनकि त्यो भेगमा परेका जनताहरूको जुन चाहिँ त्यो जग्गा न त्यो ब्याङ्कमा राख्न मिल्छ न बेच्न मिल्छ। त्यसकारण चाहिँ यो समस्या हामीले चाहिँ सबै जस्तो क्षेत्रमा देखिराखेको कारणले गर्दाखेरि लाइन मुनिको जग्गा पनि प्राधिकरणले किनिकन चाहिँ प्राधिकरणको लगतमा राखेकन कित्ता काट गरिदिएको खण्डमा त्यो लाइन मुनिका जनताले भोलि बेच्न पाउने भयो, ब्याङ्कमा राखिकन सानोतिनो काम गर्न पाउने भएकोले त्यो सब अलिकति विस्तृत रूपबाट चाहिँ आओ समितिमा भनिकन उपसमिति हामीले गठन गरेका छौँ। त्यस्तै गरिकन पूर्वाधार यातायातको सम्बन्धमा पनि भद्रगोल तरिकाबाट अहिले सञ्चालन भइराखेको छ।
उहाँले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मन्त्रीपछि हचुवाको भरमा सडक मापदण्ड तोक्नु राम्रो नभएको भन्दै कुन मापदण्ड र नियमअनुसार तोकिएको भन्ने विषय समितिलाई जानकारी दिन निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाका नवनियुक्त सचिव हर्कराज राईले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। आज सिंहदरबारमा सभामुख देवराज घिमिरेले सचिव राईलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले सभामुखको सिफारिसमा पूर्व सचिव राईलाई हिजो सचिव पदमा नियुक्त गर्नुभएको हो। शपथ कार्यक्रममा संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे लगायत अधिकारीहरूको सहभागिता रहेको थियो।
एमालेबाट निष्कासित भएका पूर्व उपाध्यक्ष डाक्टर भीम रावलले पार्टीमा रहँदा आफूले राष्ट्रलाई केन्द्रमा राखेर काम गरेको दावी गर्नुभएको छ। बाट निष्कासित भएपछि आज पत्रकार सम्मेलन गर्दै रावलले जनतालाई सर्वोपरि राखेर आफूले काम गरेको बताउनु भएको हो। उहाँले निर्वाचन क्षेत्रबाट एकल नाम सिफारिस भए पनि प्रतिनिधि सभाको टिकट प्राप्त नभएको गुनासो गर्नुभएको छ। उहाँले आफूलाई पछिल्लो समय जिम्मेवारीविहीन बनाइएको र पार्टीमा स्थान नदिएको उल्लेख गर्नुभएको छ। आफ्नो व्यक्तिगत स्वार्थ नरहेको बताउँदै देश र जनताको पक्षमा निरन्तर खट्ने उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले Belt and Road Initiative BRI परियोजना अन्तर्गत ऋण लिनै नहुने भन्नु थोत्रो अवधारणा भएको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआई फ्रेमवर्क एग्रिमेन्ट गर्नुभएको भन्दै अब बीआरआई परियोजना अन्तर्गत नयाँ योजनाहरू ल्याउन सकिने सम्भावनाहरू रहेको बताउनु भएको छ। उहाँले अझै गहन छलफल गरेर बौद्धिक व्यक्तिका सुझाव लिएर देशको हितमा योजनाका प्रस्तावहरू चीनसँग लैजानुपर्ने बताउँदै ऋण लिनै हुँदैन, अनुदान मात्र लिनुपर्छ भन्नु थोत्रो र चिन्तन गर्न नसक्ने, भिजन क्रिएट गर्न नसक्ने अवधारणा रहेको बताउनु भएको छ। उहाँले यस्तो अवधारणा ल्याउनु देशको राष्ट्रिय आवश्यकतालाई बुझ्न नसक्ने मानिसहरूको कुरा मात्र भएको बताउनु भएको छ। देशको आवश्यकता अनुसार आफ्ना परियोजनाहरू बनाएर अघि बढ्नुपर्ने उहाँले बताउनु भएको छ।
अहिले जुन फ्रेमवर्क बनेको छ त्यो फ्रेमवर्क एग्रिमेन्ट पछि हामीले अनेकन अरू नयाँ योजनाहरू ल्याउन सकिने सम्भावनाहरू हुन्छन् र ती सम्भावनाहरू जो छन् ती सम्भावनाहरूलाई अलिक कङ्क्रिटली हामीले केलाएर नेपाल सरकारले त्यो ढङ्गले चाहिँ हाम्रो देशका बौद्धिक शक्तिको सुझावहरूलाई समेत लिएर यो देशको राष्ट्रिय हित कसरी हुन सक्छ, त्यो राष्ट्रिय हितलाई सर्वोपरि राखेर अनि त्यस्ता योजनाहरूको प्रस्तावहरू लगियो भने त्यसले चाहिँ हामीलाई फाइदा पुर्याउन सक्छ। त्यसो हुनाले यो लोन चाहिँ लिनै हुँदैन अनि ग्रान्ट मात्रै लिनुपर्छ भन्ने खालका जुन अवधारणाहरू हुन्, यी अवधारणा भनेको आफै थोत्रा अवधारणाहरू मात्रै हुन्। यो चिन्तन गर्न नसक्ने र भिजन क्रिएट गर्न नसक्ने, विषयवस्तुलाई पेनेट्रेट गरेर बुझ्न नसक्ने र आफ्नै देशको राष्ट्रिय आवश्यकतालाई बुझ्न नसक्ने मानिसहरूका कुरा मात्रै हुन्।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका सामान्य नेता खनालले नेपालमा बीआरआई परियोजनाका बारेमा भ्रमहरू फैलाइएको बताउनु भएको छ। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन जरुरी नरहेको समेत बताउनु भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले नेपालमा धेरै जात जाति भाषा भाषीहरू हुनु कमजोरी नभएको बताउनु भएको छ। आज माइतीघर मण्डलामा राष्ट्रिय पोसाक दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले धेरै वेशभूषा, भाषा भाषी, जात जाति हुनु नेपालको सम्पत्ति भएको उल्लेख गर्दै सबैलाई सम्मान गर्न सके मात्र देशको भलो हुने बताउनु भएको छ। उहाँले सबैले सबैको अपनत्व स्वीकार गरेर आफ्नो आफ्नो पोसाक लगाई पोसाक दिवस मनाउनु पर्ने बताउनु भएको छ। अरूलाई स्वीकार गर्न नसक्नु पश्चगामी मानसिकता भएको उहाँले बताउनु भएको छ।
एकदम विविधतापूर्ण देश हो। यहाँ चाहिँ अनेकौँ जात जातिहरू, भाषा भाषीहरू, वेशभूषा भएकाहरू मान्छेहरू छन् र हाम्रो लागि त्यो चाहिँ कमजोरी होइन के, त्यो हाम्रो लागि चाहिँ एकदम सम्पत्ति हो। धेरै भाषा होइन, 125 नै भाषाहरू छन्, 125 नै जात जातिहरू भएको हुँदा चाहिँ त्यो चाहिँ हाम्रो लागि एउटा ठुलो सम्पत्ति हो र त्यो सबैको लागि हामीले सम्मान गर्नुपर्दछ। त्यही आशयले आज चाहिँ हामी राष्ट्रिय पोसाक दिवस मनाउँदैछौँ। हामीले चाहिँ नेपालमा के भयो भन्दाखेरि हामीले एउटा लामो समय चाहिँ एकल भाषा भाषी लाद्ने चेष्टा गरियो, त्यसको विरुद्धमा एउटा लामै सङ्घर्ष रह्यो। त्यसबाट अब गणतन्त्र आइसकेपछि निस्किसक्दा पनि कतै न कतै त्यो पश्चिगामी मानसिकता केही मान्छेहरूमा अझै पनि पाइएको छ, केही कर्मचारीहरू, मान्छेहरू र केही राजनीतिकहरूमा अझै पनि पाइएको हुनाले हामीले यो दिवस मनाउन बाध्य भएका हौँ।
राष्ट्रिय धोती दिवसको अवसरमा मधेसी समुदायका नागरिकहरू धोती लगाएर माइतीघर मण्डलामा प्रदर्शन गरेका थिए। उनीहरूले धोती हाम्रो शान हो, मधेसीको पहिचान हो, धोती हाम्रो राष्ट्रिय पोसाक हो लगायतका प्लेकार्डसहित प्रदर्शन गरेका थिए।
अंग्रेजी नयाँ वर्षको अवसरमा आज जानकी मन्दिरमा भक्तजनको भिड लागेको छ। आजबाट अंग्रेजी नयाँ वर्ष 2025 सुरु भएको हो। नयाँ वर्षको अवसरमा जनकपुरधाम स्थित जानकी मन्दिरमा भक्तजनहरू अंग्रेजी नयाँ वर्षको स्वागत र वर्षभर राम्रो होस् भन्ने हेतुले जानकी मन्दिरमा पूजापाठका लागि जम्मा भएका छन्। जसकारण मन्दिर परिसरमा भक्तजनको भिड उल्लेख्य छ। धार्मिक स्थलका साथै जनकपुरधाम पर्यटकीय नगरी समेत हो। जसकारण पनि नयाँ वर्षका दिन घुमफिरका लागि मानिसहरूको भिड लाग्ने गर्दछ। साउदीबाट आएका थप एक नेपालीमा मंकीपक्स पुष्टि भएको छ। 44 वर्षीय एक युवकमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनु भएको छ। परीक्षणको क्रममा उनमा संक्रमण देखिएको हो। गत पुस 5 गते तनहुँका 36 वर्षीय एक पुरुषमा पनि संक्रमण पुष्टि भएको थियो। उनी पनि साउदी अरेबियाबाटै फर्किएका थिए। मंकीपक्सको संक्रमण बिफर रोग प्रजातिको भाइरसबाट हुने गर्दछ। मंकीपक्स रोग मानिसबाट मानिसमा वा जनावरबाट मानिसमा सर्ने गरेको बताइएको छ। रोग संक्रमित व्यक्ति वा संक्रमित पशुसँगको सम्पर्कमा आउँदा घाउ खटिरा बिमिराको सम्पर्कबाट सर्ने गर्दछ। संक्रमित बाँदर, मुसा, लोखर्के लगायतका जनावर र भाइरस रहेको ओछ्यान र लुगाबाट सर्ने चिकित्सकहरूको भनाइ छ। चिकित्सकहरूले यो रोगबाट सावधानी अपनाउन आग्रह समेत गरेका छन्। मकवानपुरको भीमफेदी गाउँपालिका 8 स्थित लटरमेश्वर महादेव मन्दिरमा घुम्न जाने क्रममा भिडमा फँसेका 4 जनाको नेपाली सेना र प्रहरी टोलीले सकुशल उद्धार गरेका छन्। मन्दिरमा जाने क्रममा तारेभिरमा 4 जना फँसेका स्थानीयले प्रहरीलाई जानकारी गराएका थिए। त्यस लगत्तै इलाका प्रहरी कार्यालय ठिङ्गन र महादेव टार स्थित नेपाल सेनाको बेस क्याम्पबाट गएको 7 जनाको प्रहरी टोलीले हिजो साँझ उनीहरूको सकुशल उद्धार गरेको बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले जनाएको छ। प्रदेश प्रहरीका अनुसार तारेभिरमा फँसेका मध्ये काठमाडौँ महानगरपालिका 2 की 36 वर्षीय मधुलिका सिंह ठकुरी, 24 वर्षीय पुकार सिलवाल, 35 वर्षीय निर्जला साके र 34 वर्षीय सिर्जना महर्जनलाई सकुशल उद्धार गरिएको जनाइएको छ। अर्घाखाँचीमा 12 वर्षीय बालिकाको विवाह गराएको आरोपमा 2 जना पक्राउ परेका छन्। ललाई फकाई विवाह गराएको अभियोगमा भूमिका स्थान नगरपालिका 9 की शकुन्तला सारू र विवाह गर्ने सन्धिखर्क नगरपालिका 8 का मुराराम विकलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी चक्रबहादुर मल्लले जानकारी दिनुभएको छ। शकुन्तलाले काम लगाइदिने भन्दै 12 वर्षीय बालिकालाई घरमा बोलाएर मुमारामसम्मको जिम्मा लगाएको र त्यसपछि मुमारामले बालिकालाई सिन्दुर लगाएर घरमा भित्राएको भन्दै बालिकाको कान्छो बुवाले उजुरी दिनुभएको थियो। बाल विवाह सम्बन्धी जाहेरी परेपछि मुरारामलाई पक्राउ गरिएको र अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी विष्णु प्रसाद पौडेलले बताउनु भएको छ। विदेश पठाउँछु भनेर ठगेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको पनौती घर भएका 71 वर्षीय गणेश बहादुर थापा र नवलपुर घर भएका काठमाडौँको टोखा बस्ने 42 वर्षीय शान्ति भण्डारी रहेका छन्। थापाले सर्बिया पठाउँछु भनेर एकजनासँग 6,50,000 रुपियाँ ठगेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताउनु भएको छ। भण्डारीले हंगेरी पठाउँछु भनेर दुईजनाबाट 17,50,000 ठगेकी हुन्। उनीहरूलाई कारबाहीको लागि वैदेशिक रोजगार विभागमा पठाइएको एसपी आचार्यले जानकारी दिनुभएको छ। आज देशभर धोती आफूहरूको पहिचान भएको भन्दै मधेसवासीहरूले धोती लगाएर धोती दिवस मनाएका छन्। कसैले पनि कसैमाथि भेदभाव गर्न नमिल्ने भन्दै उनीहरूले अन्तर्राष्ट्रिय पोसाक दिवसलाई नेपालमा धोती दिवसका रूपमा मनाउनु पर्ने भन्दै धोती संस्कृतिको संरक्षणका लागि आह्वान समेत गरेका छन्। यसै उपलक्ष्यमा काठमाडौँको माइती घरमा प्रदर्शन र कोणसभा गरी धोती दिवस मनाइएको छ। एक रिपोर्ट।
राष्ट्रमा विद्यमान भिन्न भिन्न विचारधारा र आस्थाहरूको बावजुद पनि आपसी प्रेम, एकता र भाइचाराको सम्बन्धले राष्ट्रिय एकतालाई सिंचित गरेको हुन्छ। अत राष्ट्रिय एकता भनेको सामाजिक विविधता मित्रताको एकता हो, आपसी बन्धुत्व हो र सहअस्तित्व हो। राष्ट्रिय एकतामा केवल शारीरिक सामीप्यताले मात्र महत्त्व राख्दैन। राष्ट्रिय एकताको लागि मानसिक, बौद्धिक, वैचारिक र भावनात्मक सामीप्यता तथा समानता पूर्व शर्त हो। एकता हुनुको अर्थ कुनै विषयमा मतभेद नहुनु भने होइन। मतभेद हुँदा हुँदै विषय वस्तुलाई रचनात्मक विचारधाराको रूपमा सुखद र सबैको हित हुन सक्ने विषयको रूपमा बुझ्न सकियो भने राष्ट्रिय एकताको जड मजबुत हुन सक्दछ।
राष्ट्रिय एकताको अभिप्राय भनेकै सबै नागरिक राष्ट्रप्रेमको भावनाबाट आनन्दित हुनु हो। सबैले आफू नेपाली भएको गौरव गर्न सक्नु हो। पहिले नेपाली अनि मात्र खस, आर्य, पहाडी, मधेसी, आदिवासी, हिन्दू, मुस्लिम लगायत विभिन्न जाति र धर्म रहेको देश हो नेपाल। हिमालको काखमा रही तराईको समतल भूमिदेखि संसारकै उच्च कोटिको भौगोलिक विविधता भएको हाम्रो देश नेपाल 4 जात 36 वर्गको साझा फुलबारी हो। विश्व मानवचित्रमा भने ही सानो हिस्सा हो, तर सांस्कृतिक, धार्मिक, कला तथा इतिहासमा आफ्नो छुट्टै पहिचान बोकेको यो देश 3 करोड नेपालीको साझा भूगोल हो, साझा जिम्मेवारी हो, साझा अधिकार हो। यस मानेमा राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, राष्ट्रिय पहिचानलाई कायम गरी राख्नु हामी सबै नेपालीको परम दायित्व हो। नेपाल विभिन्न संस्कृति, धर्म र सम्प्रदायको सङ्गम स्थल समेत हो। संविधानले नै सबै धर्म र सम्प्रदायलाई बराबरीको दर्जा दिएको छ। धार्मिक रूपमा हिन्दू, बौद्ध, सिख, इसाई, मुस्लिम लगायतका धर्मावलम्बीहरूले राष्ट्रिय धर्म नेपाली धर्मलाई स्वीकार गरेको छ। पहाडी, मधेसी जस्ता भौगोलिक धर्म पनि एकल मालामा उनिएका छन्। यसै कारणले चाहे पहाडी होस् चाहे मधेसी, सबै राष्ट्रप्रेम तथा राष्ट्रिय एकताको भाव सनातनदेखि नै परिलक्षित आएको छ। अझ मधेसीको कुरा गर्दा मधेसीहरूले सुरुवाती दिनदेखि नै उदारवादी चरित्र दर्शाएका छन्। सत्य र अहिंसाको पृष्ठपोषण छन्। हाम्रो सामाजिक मूल्य मान्यता तथा विषयवस्तुको आन्तरिकरण पौराणिक रहेको तथ्य यहाँको ऋषिमुनि र अध्येताहरूको विचारले प्रमाणित गरिसकेको छ। राजनैतिक रूपमा देशले अनेकन शासकीय विचारधाराहरूको प्रयोग गरिसकेको छ। वर्तमान नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको अभ्यासमा अझै रहेको छ। कुनै पनि सभ्य र लोकतान्त्रिक मुलुकको आधारशिला भनेकै नागरिकमा लिङ्ग, धर्म, जाति, आर्थिक स्थिति आदिको आधारमा बिना कुनै भेदभाव समान व्यवहार देखाउन सक्नु हो। राज्यद्वारा नागरिकमा गरिने समान व्यवहारको प्रक्रियाले मात्र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा तार्किक सामाजिक मूल्य र मान्यतालाई स्थापित गर्न सक्छ। वास्तवमा कुनै घटनालाई मुद्दा बनाएर सामाजिक हिंसालाई बीजारोपण गरियो भने यसले राष्ट्रिय एकतालाई खलल पुर्याउन सक्दछ। त्यसै पनि नेपाली समाज विविधतायुक्त समाज रहिआएको छ। कुनै खास वर्गको विचारलाई मात्रै सर्वोत्तम मान्न लगाउन हिंसाको प्रयोग गरिन थालियो भने राष्ट्रिय एकता र अखण्डता नै सङ्कटमा पर्ने निश्चित हुन्छ। यसको आजको सबैभन्दा ठूलो चुनौती भनेकै धर्म, जाति, भाषा, क्षेत्र, सम्प्रदाय आदिको नाममा समाजलाई विभक्त हुनबाट रोक्नु हो। अत सबै नेपाली संस्कृतिलाई जोड्न धोती पहिरनलाई दिवसको रूपमा मनाउनु आवश्यक रहेको छ। धोती कुनै साधारण कपडा होइन, यो मधेसीको पहिचान समेत हो, मधेसीको शान समेत हो, नेपालको परिचय हो। धोती राष्ट्रिय एकताको मानक हो, यसको प्रतिष्ठा राष्ट्रको प्रतिष्ठा हो, यसको अपमान राष्ट्रको अपमान हुने समेत जनाइएको छ। धोतीको आन, बान र शानको लागि यो दिवस मनाउन आवश्यक समेत रहेको जनाइएको छ। धोती आज राष्ट्रिय एकताको प्रतीकका रूपमा लिएको छ। धोती दिवसको उपलक्ष्यमा सबैमा हाम्रो पनि शुभकामना। जी नेपाल 4K टेलिभिजनका लागि सांस्कृतिक ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल आयल निगमले पेट्रोल र डिजलको मूल्य वृद्धि गरेको छ भने हवाई इन्धनको मूल्य घटाएको छ। आयल निगम सञ्चालक समितिको बैठकले हिजो मध्यरातिदेखि लागू हुने गरी पेट्रोलको साबिकको बिक्री मूल्यमा प्रति लिटर 1 र डिजलको मूल्यमा प्रति लिटर 2 रुपियाँ मूल्य वृद्धि गरेको छ। निगमले हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 2 र अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति लिटर अमेरिकी डलर 15 का दरले घटाएको समेत जनाएको छ। पोखरा र भैरवाका लागि अन्तर्राष्ट्रियतर्फको हवाई इन्धनको मूल्य यथावत राखिएको छ। मूल्य वृद्धिसँगै पेट्रोल पहिलो वर्गका लागि प्रति लिटर 160 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 162 रुपियाँ र तेस्रो वर्गका लागि प्रति लिटर 163 रुपियाँ कायम भएको छ। यस्तै डिजेल पहिलो वर्गका लागि प्रति लिटर 150 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 152 रुपियाँ र तेस्रो वर्गका लागि प्रति लिटर 153 रुपियाँ कायम भएको छ। निगमले चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज डिपोलाई पहिलो वर्ग, सुर्खेत र दाङ दोस्रो वर्ग, काठमाडौँ, पोखरा र दिपायल स्थित डिपोलाई तेस्रो वर्गमा वर्गीकरण गरेको छ। हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 126 रुपैयाँ र काठमाडौँको हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति लिटर अमेरिकी डलर 960 कायम गरिएको निगमले जनाएको छ। इन्डियन आयल कर्पोरेसनबाट हिजो प्राप्त नयाँ खरिद मूल्य अनुसार प्रति लिटर पेट्रोलमा 1 रुपैयाँ 9 र डिजेलमा 2 रुपैयाँ 22 पैसाले बढेको तथा हवाई इन्धनमा प्रति लिटर 1 रुपैयाँ 71 पैसाले घटेकाले सोही अनुसार मूल्यमा थपघट गरिएको निगमले जनाएको छ। नेपालमा करिब 1.5 लाख होटल तथा रेस्टुरेन्ट सञ्चालनमा रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। केन्द्रीय तथ्याङ्क कार्यालयले आज सार्वजनिक गरेको राष्ट्रिय होटल तथा रेस्टुरेन्ट सर्वेक्षण 2020 का अनुसार नेपालमा 1,42,223 होटल तथा रेस्टुरेन्ट सञ्चालनमा रहेको देखाएको छ। यसअघि तारे होटल मात्र समेटेर 2060 सालमा सर्वेक्षण तयार पारिए पनि यसपालि सबै होटल, रिसोर्ट, होमस्टे र रेस्टुरेन्ट समेटेर वृहत सर्वेक्षण गरिएको कार्यालयले जनाएको छ। मुलुकको कुल गृहस्थ उत्पादन डिजिपीमा होटल तथा रेस्टुरेन्ट उद्योगको योगदान 1.96% पुगेको बताइएको छ। हाल सञ्चालनमा रहेका होटल तथा रेस्टुरेन्ट मध्ये कोशी प्रदेशमा 25,887, मध्य प्रदेशमा 11,740, बागमती प्रदेशमा 52,123, गण्डकी प्रदेशमा 16,976, लुम्बिनी प्रदेशमा 20,156, कर्णाली प्रदेशमा 7,110 र सुदूरपश्चिम प्रदेशमा 8,228 होटल तथा रेस्टुरेन्ट सञ्चालनमा रहेका बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको अनुसन्धान agency Federal Bureau of Investigation एफबीआईद्वारा ठूलो संख्यामा विस्फोटक पदार्थ बरामद गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। एफबीआईले भर्जिनियामा छापा मार्ने क्रममा 150वटा बम बरामद गरेको जनाएको छ। यो अमेरिकाको इतिहासमा बरामद भएका अहिलेसम्मकै सबैभन्दा धेरै विस्फोटक पदार्थ रहेको दावी गरिएको छ। आइल अफ वाइट काउन्टीका ब्रान्ड स्पाफोर्स नामका एक व्यक्तिलाई गएको डिसेम्बर 17मा पक्राउ गरेर अनुसन्धान थालिएको बीबीसीले जनाएको छ। एफबीआईले हतियार र गोला बारुद सङ्कलन गरिरहेको जानकारी पाएपछि उनलाई पछ्याएको थियो। अनुसन्धानका क्रममा अभियुक्तको घरमा नो लाइभ्स म्याटर लेखिएको झोला पाएको र त्यस्तो झोला अमेरिकामा अति दक्षिणपन्थी र सरकार विरोधीको सन्दर्भमा प्रयोग गरिने अनुसन्धानकर्ताहरूले जनाएको खबरमा उल्लेख छ। अब खेल समाचार। खुला अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको 33औं संस्करणमा सहभागी हुन 30 खेलाडी सहित 32 सदस्यीय नेपाली कराते टोली आज भारतको कोलकाता प्रस्थान गरेको छ। जनवरी 4 देखि 5 तारिकसम्म हुने प्रतियोगितामा सहभागी हुन सो टोली भारत प्रस्थान गरेको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। सो प्रतियोगितामा अमन राई, संयोग राई, सञ्जीव वाइबा, सफल मगर, बादल लामा, सबीर पोखरेल, अनिस विक, प्रदीप राई, सन्देश खड्का, गौतम भण्डारी, रिकेश बोहरा, विवेक गुरुङ, सुमित धिमाल, अविरल राई, मनिष वाइबा, अशोक भट्टराई, विनोद चौधरी, जागिन्ती थापा, सायाना नेउपाने, अब्रिस्ती महर्जन, नयना मानन्धर, सञ्जना भुजेल, प्रविका मानन्धर, गुन्जन थापा, शुभेच्छा विक, युनिसा भुजेल, जस्मिना खड्का, नबिना स्याङतान, करिश्मा मानन्धर र काजल राईले प्रतिस्पर्धा गर्नेछन्। सो टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकालाल घिसिङले एक कार्यक्रमबीच आज विदाई गर्नुभएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पौडेल समक्ष 5 देशका राजदूतद्वारा शपथ ग्रहण। पोर्चुगल, मलेसिया लगायतका राजदूतलाई शपथ खुवाइएको राष्ट्रपति कार्यालयद्वारा जानकारी। देशको परिवर्तनमा सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको काङ्ग्रेस नेता कोइरालाको भनाई। सत्य तथ्य समाचार सम्प्रेषण गर्ने कार्यमा नडराउन पत्रकारलाई आग्रह। विकास निर्माणमा नयाँ मोडल प्रयोग गर्नुपर्नेमा माओवादी अध्यक्ष दाहालको जोड। देशमा सुशासन स्थापितपछि मात्र विकास सम्भव रहेको विचार व्यक्त। अमेरिकी अनुसन्धान एजेन्सी एफबीआईद्वारा ठूलो संख्यामा विस्फोटक पदार्थ बरामद। भर्जिनियामा छापा मार्दा 150 बम बरामद गरिएको एफबीआईद्वारा जानकारी। र खुला अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको 33औं संस्करणमा सहभागी हुन नेपाली टोली भारत प्रस्थान। खेल जनवरी 4 देखि 5 तारिकसम्म भारतको कोलकातामा हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाईँ सँगसँगै।